नमस्कार। खबर आजको टिभी एचडीको बिहानी खबरमा क्यामेरामा शिशिर शाहीसँगै मनोजको हार्दिक स्वागत छ। तपाई हामीलाई युट्युब खबर आजको.कम, फेसबुक र टिकटकमा सँगसँगै हेर्दै हुनुहुन्छ। बिहानी खबर सुरु गरौँ आजका मुख्य मुख्य खबर शीर्षकहरूबाट। सार्वजनिक बहसका लागि तयार छु ओली, राष्ट्रिय सभाको निर्वाचन सुरु, चारै सुरक्षा निकायमा निर्वाचन सेल, हरेक जसो निर्वाचनमा सेयर बजारमा उछाल, मध्य प्रदेश समन्वय समिति कतारको अध्यक्षमा कलाम खान निर्वाचित, प्रधानमन्त्रीका उम्मेद्वारबीच अपरिहार्य बहस, झापा 4 दोहोरिएका उम्मेद्वार फेरिएका मतदाता, नक्कली भुटानी शरणार्थी प्रकरण जिल्ला अदालतमा तोकियो पेशी र राष्ट्रिय सभा निर्वाचनमा 50% भन्दा बढी मत खस्यो। अब समाचार विस्तारमा। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि पार्टीले लिने नीति तथा कार्यक्रमका सम्बन्धमा सार्वजनिक बहस गर्न तयार रहेको बताएका छन्। भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच एउटै मञ्चमा सार्वजनिक बहस हुनुपर्नेमा माग भइरहेका बेला एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीले आफू तयार रहेको जानकारी दिएका हुन्। राष्ट्रिय सभामा 17 सदस्य चयन गर्न आइतबार मतदान सुरु भएको छ। आगामी 20 फागुनबाट 19 पद रिक्त हुन लागेकोमा एक सदस्य निर्विरोध निर्वाचित भइसकेकोले र एकजना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनयन हुने भएकाले बाँकी पदका लागि निर्वाचन सुरु भएको हो। आसन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि सरकार र सुरक्षा निकायले तहगत संयन्त्र स्थापना गरेका छन्। गृह मन्त्रालय, चारवटै सुरक्षा निकाय, प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयहरूले सुरक्षा समन्वय र व्यवस्थापन संयन्त्रहरू बनाएका हुन्। दोहामा सम्पन्न समितिको दोस्रो अधिवेशनले खानलाई निर्वाचित गरेको छ। यो समितिले दोहामा स्थापना भएको मध्य प्रदेशको जिल्लागत संस्थालाई समन्वय गर्ने गरेको छ। कतारमा सबैभन्दा बढी नेपाली मध्य प्रदेशका रहेका छन्। अब की बार अर्थात् यसपटक कसको सरकार? अहिले जताततै यही प्रश्न उठिरहेको छ। केही दलले अब की बार फलानाको सरकार भन्ने प्रचार पनि गरिरहेका छन्। भारतीय निर्वाचनमा देखिने यस्तो परम्परा यसपटक नेपालमा पनि अनुसरण गरिएको देखिन्छ। प्रचार शैली एकातर्फ छ, अर्कातर्फ मुलुकमा पहिलो पटक विभिन्न दलले प्रधानमन्त्रीका उम्मेद्वार तोकेर चुनावी अभियान सुरु गरेका छन्। यसले मतदातालाई निर्वाचनपछि कस्तो व्यक्तिलाई प्रधानमन्त्री चुन्ने भनेर छनौटको अवसर दिएको छ। यसलाई सकारात्मक ठान्नु पर्दछ। झापा क्षेत्र नम्बर 4 अन्य क्षेत्रहरूको तुलनामा जिल्लामा सधैँ कम चर्चामा पर्ने लो प्रोफाइल क्षेत्रका रूपमा चिनिँदै आएको छ। यहाँ हरेक निर्वाचनमा उम्मेद्वारका अनुहार दोहोरिन्छन्। यसपटकको दृश्य अलि भिन्न छ। उम्मेद्वार नफेरिए पनि यसपटक मतदाताको मन फेरिने सम्भावना प्रबल देखिन्छ। मतदाताको बदलिदो मनोदशाले झापा 4को चुनावलाई चुपचाप तर गहिरो अर्थात् निर्णायक बनाइरहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारीहरू विरुद्ध दायर भएको मुद्दा काठमाडौँ जिल्ला अदालतमा सुनवाई सुरु हुँदैछ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै जिल्ला सुरक्षा समिति सर्लाहीले जिल्लाका मतदान स्थलहरूको स्थलगत निरीक्षण थालेको छ। प्रमुख जिल्ला अधिकारी रामुराज कडियार सहित जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूले निरीक्षण सुरु गरेका हुन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार निर्वाचन क्षेत्र नम्बर 4 मा रहेको 81वटी मतदान स्थल सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा राखिएका छन्। सोही क्षेत्रबाट नेपाली कंग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार बनेका छन्। सरकारलाई तिर्नुपर्ने रकम नतिरेका 52 जनाको तीन पुस्ते विवरण सरकारले सार्वजनिक गरेको छ। यो विवरणमा नेपाली निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह, दिफुलबारी लिमिटेड पोखराका पिङसु बहादुर अमात्यदेखि कर्मचारी, कृषि व्यवसायी, सशस्त्र प्रहरी लगायतका रहेका छन्। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै गुल्मीमा उम्मेद्वार तथा राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन आचार संहिता सम्बन्धी जानकारी गराइएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय गुल्मीको आयोजनामा सम्पन्न कार्यक्रममा उम्मेद्वार तथा विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा जिल्ला निर्वाचन अधिकृत ऋषिराम घिमिरेले निर्वाचन आचार संहिता 2082 मा थप भएका 82मा भएका प्रावधानहरूको विस्तृत जानकारी समेत गराएका थिए।
नेपाल मगर संघ घोराई उपमहानगरपालिकाका कार्य समितिको आयोजनामा पौष 25 गतेदेखि सञ्चालन भएको दोस्रो पर्यटन तथा सांस्कृतिक माघे मेला 2082 शनिबार भव्य रूपमा सम्पन्न भएको छ। नेपाल मगर संघ घोराई उपमहानगरपालिकाका कार्य समितिका वरिष्ठ उपाध्यक्ष गणेश प्रताप पुन मगरको सभाध्यक्षतामा समापन कार्यक्रम सम्पन्न भएको हो। समापन कार्यक्रममा प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय उपमहासचिव सावित्रा राणाले नेपाल मगर संघ घोराईले आयोजना गरेको यो ऐतिहासिक माघे मेला रहेको बताएकी छन्। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत प्रहरी भ्यान चालक एकजना प्रहरी जवान मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार घोराई उपमहानगरपालिका 2 रामपुर सिरुवा निवासी प्रहरी जवान हरि जीसी मृत अवस्थामा फेला परेका हुन्। प्रहरीका अनुसार जीसी माघ 8 गते मंगलबार बिहानको ड्युटी सकेर स्कुटी लिएर घरतर्फ निस्केका थिए। त्यसपछि सम्पर्कविहीन भएपछि प्रहरी टोलीले खोज तलास सुरु गरेको थियो। हामी खबरको अन्तमा आइसकेका छौँ। बिदा हुनुभन्दा पहिले मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। सार्वजनिक बहसका लागि तयार छु ओली। राष्ट्रिय सभाको निर्वाचन सुरु। चारै सुरक्षा निकायमा निर्वाचन सेल। हरेक जसो निर्वाचनमा सेयर बजार उछाल। मध्य प्रदेश समन्वय समिति कतारको अध्यक्षमा कलाम खान निर्वाचित। प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच अपरिहार्य बहस। दोहोरिएका उम्मेद्वारहरू फेरिएका मतदाता। नक्कली भुटानी शरणार्थी प्रकरण जिल्ला अदालतमा तोकियो पेशी। राष्ट्रिय सभा निर्वाचनमा 50% बढी मत खस्यो। हवस् त खबर आजको टिभी एचडीको खबर आजलाई यति नै। हेर्दै रहनुहोला खबर आजको टिभी एचडी। नमस्ते।